रासोपा सभापति रबि लामिछाने जेलबाट छुटेपछि राजनीतिक गतिविधिमा सक्रिय छन्। पछिल्लो दुई दिनमा बालेन र रवि बीच दुई पटक भेटघाट भइसकेको छ र यो भेटघाटले के पनि संकेत गरिरहेको छ भने बालेनलाई प्रधानमन्त्री बनाउने सहमति भइरहेको हो कि भनेर बालेन र रविका निकट व्यक्तित्वहरूले पनि बताइरहेका छन्। गत आइतबार पहिलो पटक रासोपा सभापति रबि लामिछाने र बालेन समूह र बालेन बीच भेटवार्ता भएको थियो भने त्यसपछि हिजो सोमबार पनि रबि लामिछाने र काठमाडौँका मेयर बालेन शाह बीच करिब 5 घण्टा भेटवार्ता भएको छ। रासोपाका पूर्व सांसद असीम शाहको घरमा यो भेटघाटको अवसर मिलाइएको थियो। आसिफ शाह र असीम शाहले यो भेटघाटको चाँजो पाँजो मिलाएका थिए र यो भेटघाट र पछिल्लो समयमा रासोपाका पूर्व सांसदहरूले विभिन्न मिडियामा दिएका अन्तर्वार्ताको आधारमा हेर्ने हो भने बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा जान सकिने सम्भावना रहेको पनि बताइन्छ। रविले फागुन 21 को आम निर्वाचनमा बालेनलाई नै प्रधानमन्त्री बनाउने गरी सहकार्य गर्ने प्रस्ताव राखेको बालेन निकट स्रोतले पनि बताएको छ र यसका लागि बालेन समेत संलग्न देश विकास पार्टी र रासोपा एकीकरण गर्ने र एकीकृत पार्टीको नाम रासोपा राख्ने प्रस्ताव गरिएको बालेन निकट स्रोतले दावी गरिएको छ। रासोपा स्रोतले भने बालेनसँग सहकार्य गरेर जानेमा छलफल भइरहे पनि यति विस्तृतमा कुराकानी नभएको चाहिँ बताएको छ। तर रासोपा नेता तथा पूर्व सांसद शिशिर खनालले भने सोमबारै एक अन्तर्वार्तामा काठमाडौँ महानगरका मेयर बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्न सकिने भनेर स्वीकार पनि गरेका छन्। मेयर बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्न सकिने पात्रको रूपमा रासोपाले बुझेको छ भन्ने प्रश्नमा खनालले भनेका छन्, पार्टी सभापति रबि लामिछाने स्वाभाविक हकदार हो हाम्रो लागि र त्योभन्दा बाहिरको पात्र हेर्दा कुलमान घिसिङ एकदमै स्वाभाविक पात्र र अर्को पात्र चाहिँ काठमाडौँ महानगरका मेयर बालेन शाह पनि हुनुहुन्छ भनेर भनेका छन्। र यी यस्ता खालका प्रतिक्रियाले गर्दाखेरि चाहिँ अब रासोपामा पनि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर चुनावमा जान सक्ने सम्भावना पनि देखिएको छ। केही समय अगाडि पुकार बमले लेखेका थिए, यदि अहिलेका नयाँ भनिएका राजनीतिक दलहरू, नयाँ शक्तिहरू नमिल्ने हो भने र फेरि पुरानै पार्टीहरू आउने हो भने सबै अहिले पछिल्लो समयका नयाँ भनिएका सबै चाहिँ जेल जानुपर्छ, नयाँलाई विभिन्न मुद्दा लगाएर जेल पठाउन सक्ने भन्दै यस्तो खालको आशयको एउटा स्ट्याटस पनि लेखेका थिए। वास्तवमा उनको यो स्ट्याटसले गहिरो अर्थ पनि बोकेको छ। दुई दिनमा दोस्रो पटक भएको भेटघाट चाहिँ अर्थपूर्ण रूपमा पनि हेरिएको छ र करिब 5 घण्टा चलेको यो बैठकमा चाहिँ बैठक सकिसके पछाडि बालेन र रवि हाँस्दै एउटै गाडीमा बाहिर निस्किएको दृश्य पनि देखिएको थियो। के अब साँच्चै रासोपाले त्याग गर्न आँटेको हो त? के रबि लामिछानेले यो त्याग गर्न सक्छन् त? आफूले प्रधानमन्त्रीको पद त्यागेर आफू प्रधानमन्त्रीका लागि हकदार नभइकन बालेनलाई अगाडि बढाएर रासोपा चुनावमा जान सक्ला? यो त भविष्यले पक्कै पनि बताउनेछ। तर पछिल्लो समयको अवस्थालाई हेर्ने हो भने सबै नयाँहरू र सबै सम्भावना देखिएका नेताहरू नमिल्ने हो भने फेरि यसको नतिजा अर्कै आउन सक्छ र मिल्नुको विकल्प पनि देखिँदैन।